संसदीय व्यवस्था विरुद्ध तपाईँहरू निकै खरो ढङ्गले खबरदारी गर्दै आइराख्नु भएको थियो। अहिले त्यही व्यवस्थामै टिकेर तपाईँहरू फेरि चुनावमा उत्रिनुभयो, किन उत्रिनुभयो खासमा?
नेपाली जनताले अहिले खास आशा गरेको नयाँ व्यवस्था हो। त्यो नयाँ व्यवस्था भनेको नयाँ अनुहार आएर मात्रै हुँदैन, त्यो एकदम योजनाबद्ध सुस्पष्ट तरिकाले के चाहिएको भने नेपालमा नेपाली विषयको समाजवाद चाहिएको।
यही संविधानकै यही व्यवस्था नै ठिक छ, यही व्यवस्थालाई केही समस्याहरू छन् तिनलाई कार्यान्वयनको पाटोमा ध्यान पुर्याउन सक्यो भने यही नै उत्तम व्यवस्था हो भन्ने छ नि त। तपाईँहरूको धारणा के छ यसमा?
यस्तो छ। अनि यो संविधानको पूर्ण छ भन्ने कुरा त प्रश्नै छँदै छैन नि। कसले सच्याउन सक्छ कि यो सच्याउन? यो ज्ञानबहादुर शाही जस्ता, यो नरेश भण्डारी जस्ता बेकार नै यो के ओठमा मात्रै कुरा भएका, के मनसपटलमा केही पनि नभएका, मनसपटलमा ओठमा मात्रै कुरा भएका।
नमस्कार, म विक्रम त्रिवासलिन, निर्वाचन विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेदवार बिर्ख बहादुर शाहीज्यू हामी माझ हुनुहुन्छ। आज हामी उहाँसँग निर्वाचन विशेष संवाद गर्नेछौँ। उहाँ वास्तवमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चाहिँ चुनाव किन लड्दै हुनुहुन्छ भन्ने विषयमा हामी बहस गर्नेछौँ। सुरुमा मैले उहाँलाई स्वागत गर्ने। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, तपाईँ आराम हुनुहुन्छ?
एकदमै, हामी पनि आराम नै छौँ। तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चाहिँ किन चुनाव लड्दै हुनुहुन्छ? योभन्दा अघिल्ला चुनावहरू तपाईँहरूले बहिष्कार गर्नुभएको थियो। खासमा यो पटक चाहिँ किन चुनावी मैदानमा चाहिँ उत्रिनुभयो?
यो त हाम्रो सुस्पष्ट नीति नै छ नि। किनभने जो यो पुरानो व्यवस्था साँच्चीकै जनताको व्यवस्था होइन भन्ने कुरा हामीले प्रश्न नै अगाडि प्रश्न पारेकै थियौँ। अहिले किनभने जेनजी आन्दोलनले यो व्यवस्थाको अन्त्य गरिदिएको छ। राज्यको पुनर्संरचना गर्नु छ र यो संविधानको पुनर्लेखन गर्नु छ। यदि जनताको संविधान लेख्ने हो भने हाम्रो अनिवार्य उपस्थितिको आवश्यक हामीले ठान्यौँ र त्यसपछि हामी के भयौँ भने हामी चुनावमा आउने निर्णय गऱ्यौँ।
संसदीय व्यवस्था विरुद्ध तपाईँहरू निकै खरो ढङ्गले खबरदारी गर्दै आइराख्नु भएको थियो। अहिले त्यही व्यवस्थामै टिकेर तपाईँहरू फेरि चुनावमा उत्रिनुभयो, किन उत्रिनुभयो खासमा?
होइन, यो व्यवस्थाले टेकेर हामी आएकै छैनौँ। हामी खास गरी आएर नेपाली विषयको समाजवादी व्यवस्था कायम गर्नका लागि यो संविधान पुनर्लेखनका लागि हामी आएका हौँ। यो व्यवस्थालाई स्वीकारेर हामी यो चुनावमा सहभागी भएका होइनौँ।
भनेपछि यो व्यवस्था एउटा चुनाव लड्ने बाटो मात्र गरेर तपाईँ निर्वाचित भइसकेपछि यसलाई संशोधन गर्ने पक्षमा हुनुहुन्छ भनेपछि।
बिल्कुल।
जुम्लामा तपाईँहरूले चाहिँ के समस्या देख्नुभयो र यो चुनावी मैदानमा होमिन तयार हुनुभयो?
पहिलो कुरा त नेपाली जनताको राज्य व्यवस्था नै हो। नेपाल जस्तो भूमिमा यो अहिलेको संसदीय पुँजीवादी व्यवस्था साँच्चीको माटो सुहाउँने व्यवस्था होइन। यो त के हो भने गरिबहरूले झन् गरिब बनाउने, लुटेराहरूले झन् लुट्नको लागि सहज हुने। त्यो भए हुनाले हामीले समाजवादका लागि विशेष गरेर नेपाल सुहाउँदो व्यवस्था भनेको नेपाली विषयको समाजवाद हो। त्यो समाजवादी व्यवस्था संविधान त हामीले कायम गर्नुपर्छ। अहिलेको संविधान के छ भने अपुरो छ भन्ने छ, किनभने संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भन्ने छ, तर समाजवादका नम्सहरू कहीँ पनि प्रयोग भएका छैनन्। यसलाई हामीले पुनर्लेखन गरेर जहाँ जहाँ अपुग भएका छन् ती कुराहरू लेखेर विशेष गरेर हामीले भनेका छौँ कार्यकारिणी राष्ट्रपति होइन, पूर्ण समानुपातिक संसद अथवा पार्लियामेन्ट, विज्ञहरूको क्याबिनेट, यसरी अगाडि बढ्ने, विशेषतः नेपालीहरूलाई आत्मनिर्भर नेपाल बनाउने यो सपनाका साथ हामी यो नयाँ व्यवस्थाका लागि यो संविधान विशेष गरेर यो निर्वाचनमा हामी सहभागी भएका हौँ।
यही
जस्तो किनभने यही संविधान यही पार्लियामेन्ट फेरि पुनर्जीवन गर्ने हो भने यत्रो चुनाव गर्न आवश्यकै छैन।
तपाईँहरू त यही संविधानमै टिकेर फेरि यही संविधानकै विरुद्धमा लडे जस्तो भयो नि।
होइन, यसमा तपाईँले मैले आज नयाँ कुरा भने, खास गरी भन्ने हो भने मैले हिजो सामान्य कुरा यो कुरा पनि अर्को मिडियामा भनेको थिएँ। नेपालमा जनयुद्ध पश्चात दुईटा व्यवस्थाको अन्त्य भयो, एउटा राजतन्त्रको अन्त्य भयो, अर्को यो जेनजी आन्दोलनले विशेषतः यो अहिलेको व्यवस्थाको अन्त्य भइसकेको छ। संरचना यसका छन्, खास गरेर नेपाली जनताको दिल दिमागमा त यो व्यवस्था के भइसक्यो भने अन्त्य भइसक्यो नि। यो व्यवस्थाप्रति कसको मोह छ ल भन्नुहोस् त? न त किसानहरूको छ, न त मजदुरहरूको छ, न महिलाहरूको छ, न श्रमिकहरूको छ, कसैको पनि यो व्यवस्थाप्रति मोह छैन। त्यसैले गर्दा यो व्यवस्थाको अन्त्य भएको छ। अब नेपाली जनताले त्यसो भने यो देशलाई रिक्त राख्ने हो त? रिक्त होइन। नेपाली जनताले अहिले खास आशा गरेको नयाँ व्यवस्था हो। त्यो नयाँ व्यवस्था भनेको नयाँ अनुहार आएर मात्रै हुँदैन, त्यो एकदम योजनाबद्ध सुस्पष्ट तरिकाले के चाहिएको भने नेपालमा नेपाली विषयको समाजवाद चाहिएको। त्यो नेपाली विषयको समाजवादका नीति तथा कार्यक्रममा त के चाहियो भने त्यो अनुसारको पहिला त पार्टी चाहियो। किनभने अनि पार्टीले के गरेको छ त्यसका नीतिहरू होल्ड गर्ने हो, अनि प्रतिनिधिहरूले त्यो काम गर्ने हो। किनभने हामीले फर इक्जाम्पल नेपाली विषयको समाजवादका लागि त हामीले सर्वदलीय सहमतिको लागि त राष्ट्रपतिलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ, प्रधानमन्त्रीलाई पनि हामीले ज्ञापन बुझाएका छौँ। अहिले पनि के गर्नुहुन्छ भने संयुक्त सरकार गरौँ, विज्ञहरूबाट के गरौँ भने संविधान कस्तो बनाउने छलफल गरौँ, बहस गरौँ, त्यसपछि देश कसरी अगाडि जाने। खास गरेर इलेक्सन गर्नुपर्ने जरुरतै थिएन, नयाँ संविधान जारी गर्न सकिन्थ्यो नि। तर के छ भने अनि रिगी घुम्री रम्जाटार केही पात्रहरू चेन्ज गरेर केही संविधानका केही बुँदाहरू नयाँ लेखेर टुङ्ग्याउने ग्रान्ड डिजाइन छ, त्यो कुरा हामी मान्ने छैनौँ। यदि यति बेला नेपाली जनताले हाम्रो पार्टी र हाम्रा प्रतिनिधिहरूले चुन्न सकेनन् भने यो व्यवस्था फेरि पनि घुम्री फेरि उठ्दै जानेछ कि त्यहाँ जाने।
नयाँ संविधान 2072 जारी भइसकेपछि यही संविधानकै यही व्यवस्था नै ठिक छ, यही व्यवस्थालाई केही समस्याहरू छन् तिनलाई कार्यान्वयनको पाटोमा ध्यान पुर्याउन सक्यो भने यही नै उत्तम व्यवस्था हो भन्ने छ नि त। तपाईँहरूको धारणा के छ यसमा?
यस्तो छ, हिजो हामीले जनयुद्ध गर्दै जाँदा, जनयुद्धमा सहभागी हुँदै गर्दा नेपालका राजनीतिक दलहरूले, विशेष गरेर कङ्ग्रेसहरूले, एमालेहरूले के भन्थे भने 47 सालको संविधान कमा तर र रहसम्म पनि सच्याउन आवश्यक छैन भन्थे कि। तर अन्तत गएर त्यो संविधान कति ग्यापिङ रहेछ भन्ने कुरा त 10 वर्षको जनयुद्धले पुष्टि गर्यो नि।
झन्डै संविधान बनाउन 10 वर्षभन्दा बढी लाग्यो।
हो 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 नि। अनि अहिले पनि के छ भने 2072 को संविधान जो छ, मान्छेले भन्ने गरेका छन् कि यो संविधान विश्वको उत्कृष्ट संविधान हो।
हो।
यदि उत्कृष्ट संविधान हो भने जेनजी आन्दोलनले त्यही संविधानका रक्षकहरूलाई नै रातारात भाग्नुपर्ने अवस्था किन आयो त? रहेछ त यो संविधान प्रश्न? आखिर रहेछ त, सुरक्षित रहेछ त? अधुरो छ, अपुरो छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, भोलि हामी पार्लियामेन्टमा गए पनि यो संविधानलाई पुनर्लेखन गर्छौँ हामी।
यो संविधान चाहिँ के उपयोग भएर चाहिँ पुनर्लेखन गर्दै हुन्छ? जस्तो उदाहरण दिनुपर्दा के के हुन् संविधान संशोधन गर्नुपर्छ भन्ने?
अहिलेसम्म स्थिर सरकारै छैन। हेर्नुहोस्, यत्रो देशमा दुई दुई पटक चुनाव भयो, राज्यको यत्रो बजेट खर्च भयो, तर यो संविधानले के गर्यो भने स्थायी सरकार पाएको छ देशले।
अहिलेको व्यवस्थाले त 5 वर्ष स्थिर सरकार हुनुपर्छ।
अहिलेसम्म कार्यपालिका स्थायी छ, किनभने यो त विदेशीहरूले चलखेल गर्ने टाइपको सरकार छ यहाँ।
छैन।
अनि यो संविधानको पूर्ण छ भन्ने कुरा त प्रश्नै छँदै छैन नि। कसले सच्याउन सक्छ कि यो सच्याउन सकिने कहीँ छ? अझै भन्ने हो भने अहिले त के गरिनु पर्थ्यो भने यो नाटक भयो, सायद सुशीला कार्कीसँग एउटा हिम्मत हुन्थ्यो भने संविधान सभा अहिले के गर्नु पर्थ्यो, संविधान पुनर्लेखनको लागि जनमत सङ्ग्रह गर्नु पर्थ्यो। लोकतान्त्रिक गणतन्त्र व्यवस्था ठिक कि अथवा समाजवादी व्यवस्था ठिक भनेर एउटा नयाँ चुनावको खाँचो थियो यहाँ। यो गर्न नसकेर पछाडितिर झर्किरहेका छन्, पछाडिपट्टि हो कि इतिहासको चक्का के भएर अगाडितिर नगएर पछाडितिर गइरहेको छ भन्ने भने जनमत गराउने बेला हो। किनभने नेपाली जनतालाई समाजवाद चाहिएको, पुँजीवाद होइन। यतातिर जाने पर्ने आवश्यकै छैन। जनताले खोजेको छ श्रमिकहरूको व्यवस्था, जनताले खोजेको छ युवाहरूको अथवा के गर्ने भने मजदुरहरूको व्यवस्था खोजिन्छ। कहाँ जान खोजिन्छ कहाँ भने पुँजीवादतिर जान खोजिन्छ। अझै कहाँ के भन्छ राजतन्त्र ल्याउनुपर्छ भन्नेतिर जान्छ। यो इतिहासको चक्का बिफेरोतिर अथवा उल्टोतिर घुमाउन खोजिरहेका छन्। हामी के गर्छौँ भने सुल्टोतिर घुमाउनको लागि हामी तयार छौँ र लागिरहेका छौँ।
ठिक छ, यो तपाईँहरूको मुद्दा चाहिँ अब तपाईँको पार्टीले चाहिँ अघि बढाइरहेको छ। विशेष गरी तपाईँ निर्वाचित भइसकेपछि जिल्लाको आवाज कसरी प्रभावकारी रूपमा चाहिँ उठाउनुहुन्छ संसदमा चाहिँ?
बेस्ट क्वेसन गर्नु। अहिलेसम्म जुम्ली जनताको खास मुद्दा अहिलेसम्म कुनै पनि प्रतिनिधिहरूले उठाउनै सकेन, हामी उठाउँछौँ। त्यो मुद्दा हो जहाँ कि जुम्ला अहिले पनि के छ भने सामन्तवादको चक्रमा अहिले पनि घुमिरहेको छ। जस्तो कि जुम्लामा मुख्य यहाँको उत्पादन प्रणाली भनेको कृषिमा आधारित छ। कृषि कस्तो छ भने टुक्रा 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 बनाइदिएको छ कि चक्लाबन्दी अहिले पनि छैन। जस्तो यहीँ जाजरकोटमा चक्लाबन्दी छ, दैलेखमा चक्लाबन्दी छ। यहाँ त 6 महिनासम्म काम गर्ने मान्छेले 12 महिनासम्म काम गर्ने बनाउने, उत्पादन कति हुने भने श्रम डबल लाग्ने, तर उत्पादन के गर्ने भनेपछि त्यसको एक गुणा पनि नहुने के। इक्जाम्पलको लागि जस्तै मानौ, इक्जाम्पलको लागि यही बोरा गाउँको खेत यहाँनिर छ, पाखो कहाँ बनाइदिएको छ माथि।
हाम्रो
एकजना मान्छेले कहाँ जानुपर्छ भने तल खेतमा पनि हलो लिएर जानुपर्छ, माथि त्यो पाखोमा जानुपर्छ। कम्तीमा 3 घन्टा उल्टै के गर्नुपर्छ, थप एक्स्ट्रा श्रम गर्नुपर्छ कि। यो भनेको सामन्तवादले किसानहरू माथि उठ्नै नसकोस्, जुम्लीहरू माथि उठ्नै नसकोस् भनेर हिजोबाट राजाहरूले अझै भन्ने भने त्यही बेला पञ्चहरूले यो संरचना दिएका छन् कि यो बदलिसकेका छन्। मैले भनेको थिएँ हिजो गेनबासाईलाई, राजाको तिमी असली प्रतिनिधि हौ भने यो हिजो राजाहरूले गल्ती गरेको तिमी जुम्लामा यो सदनमा कुरा उठाऊ भने गेनबासाईले उठाउनै सकेनन्, नरेश भण्डारीले पनि यो कुरा उठाएनन्, त्यसपछि हिजो गएको गजेन्द्र मल्लले पनि उठाउन सकेनन्। यो हामी उठाउँछौँ, जुम्लामा हामी उठाउँछौँ। जुम्ली जनताले खास गरी भन्ने हो भने हामीले प्रतिनिधि चुनोस्, यो मुद्दा हामी पहिलो बनाउँछौँ, जुम्लाको हामी कायापलट गर्छौँ। यो के गर्छौँ भने भूमिमा भएको सामन्तवादलाई तोड्छौँ र जनवादी नै भूमि नीति बनाउँछौँ हामी, पहिलो कुरा।
यो त
दोस्रो कुरा तपाईँले यसैमा पनि भनिहाल्नुभयो। हेर्नुहोस् त, पहिला जुम्लामा के बात चलेको थियो भने शेर्माको नाताले भूमिहरू थियो, तर 2049 सालपछि यो के भएको छ भने नापी भएको छ। तर के गरिएको छ भने अहिले पनि जुम्लामा सल्लाहघारीहरू मकैबारी, मकैबारीहरू सल्लाहघारी भएका छन्। गरिबहरूका जग्गाहरू मकै लगाएका पनि सल्लाहघारी भए, पुँजीपतिहरूका, सामन्तहरूका, अझै भन्ने हो भने गाउँका टाठा बाठाहरूका सल्लाहघारी पनि मकैबारी भएर लाल पूर्जा बनेका छन्। कैयौँ जुम्ली जनताले लाल पूर्जाबाट विमुख भएका छन्, अहिले लाल पूर्जा पाउन सकेका छैनन्। त्यो कसैले पनि उठाइदिएका छैनन्। त्यो कुरा हामी सदनमा उठाउनेवाला छौँ। त्यसबाट हामी के गर्नेवाला छौँ भने हामी सोझो सोझो जुम्लाको न ती सल्लाहघारीहरूलाई मकैबारी बन्न दिने छैनौँ, ती मकैबारीहरूलाई सल्लाहघारी दिने गर्न दिने छैनौँ। त्यो हामी स्पेसल हाउसमा बोल्छौँ। यदि जनता, जुम्ली जनताले अब बेला आएको छ, हामीले भोट दिनुपर्छ, हामी सदनमा जान्छौँ र यो कुराहरू जुम्ली जनताको लागि लेख्छौँ। दोस्रो कुरा, तेस्रो कुरा हामी के गर्छौँ भने जुम्लामा हेर्दाखेरि जुम्ला के छ भने अहिले लोकसेवा आयोगमा नेपालको टप 1 जिल्ला हो। तर ती टप 1 हुने जुम्ली जनताका छोराछोरी खास गरी भन्ने हो भने दूरदराजका त कसै पनि त्यो टप 1मा छैनन्। हामीसँग रासामाला पानी छ, घोडे महादेव छ, सुडी ढिपु छ, माथि गएर हुरीमुरी छ। अहिलेसम्म त्यहाँका मान्छेले एकजना लोकसेवा आयोगमा नाम निकाल्नुहोस् त, किनभने त्यहाँको शिक्षा असाध्यै खस्किलो छ। तर काठमाडौँ बस्नेहरूका छोरा, जुम्ला बजारमा बस्ने छोराहरू, पोखरामा बस्नेहरूका छोराहरू, नेपालगञ्ज बस्नेहरूका छोराहरू अहिले के भएका छन् लोकसेवा आयोगमा फटाफट जुम्ला 1 नम्बर भने को गरिबको छोरा आयो त?
हामीले पछि
हेर्नुहोस् त, जुम्लामा एकजना दलितको छोरा, श्रमिक समुदायको छोरा कार्यालय प्रमुख भएको हेर्नुहोस् नि, सेकेन्ड क्लास अफिसर हेर्नुहोस् त, छ कोही? उपसचिव कोही छ? सहसचिव कोही छ? अहिलेसम्म कोही भएको देख्नु भएको छ? गाउँ बस्तीमा बस्ने भनेको श्रमिकहरूका छोराहरू हुन्, छोरीहरू हुन्, ती अहिलेसम्म माथि उठ्नै सकेका छैनन्। शिक्षामा कहाँ पहुँच पुगेको छ जुम्लामा? मान्छेले लोकसेवा आयोगमा नाम निकाल्दैमा जुम्लाको शैक्षिक स्तर बढेको हो कसले भन्छ? हो, यो हामी चेन्ज गर्छौँ। यो उल्टो गतितिर गएको शिक्षा नीतिलाई हामी सुल्टोतिर, गाउँलेहरूका छोराहरू भोलि साँच्चीकै लोकसेवा आयोगमा उत्तीर्ण हुन सक्ने अथवा राज्यका कुनै पनि निकायमा छनौट हुन सक्ने स्थितिमा हामी बनाउँछौँ। यदि जुम्ली जनताले यो बेला चुकाएछन् भने ठुलो जुम्लाले के गर्नुहुन्छ, पछुताउनु पर्ने स्थिति बन्छ भन्ने कुरा हामी यो मिडिया मार्फत हामी आग्रह गर्छौँ।
यो विषयमा हामी फेरि पनि छलफल गर्नेछौँ, तपाईँ के गर्नुहुन्छ भन्ने कुरामा।
धन्यवाद। ठिक छ।
जस्तै जुम्लामा बेरोजगारी दर एकदमै बढी छ, युवाहरू विदेश पलायन भइरहेका छन्। युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्न तपाईँले के गर्नुहुन्छ निर्वाचित हुनुभयो भने खासमा?
साँच्चीकै यो मेरो हृदयबाट तपाईँले क्वेसन नसोधे पनि मैले दिनुपर्ने एन्सर हो। म त के भन्छु भने हाम्रा जुम्लाबाट विदेशमा रहेका जति पनि हाम्रा साथीहरू युवाहरू हुनुहुन्छ, तपाईँहरू विदेशमा सिकेको सिप, जुन देशमा तपाईँ जुन काममा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले पक्कै पनि सिप सिक्नु भएको छ।
युवाहरू
त्यो सिप लिएर त्यहाँ तपाईँले गरेको श्रममा के आर्जन गर्नुभएको छ त्यो अर्थलाई पनि लिएर तपाईँ जुम्ला फर्किनुहोस्। मुख्य कुरा जुम्ली, हाम्रो जुम्लाको भूमि भनेको स्वर्गको एउटा टुक्रा हो। के चिज छैन यहाँ। हामीसँग 500 भन्दा बढी प्रजातिका जडीबुटीहरू छन्। विश्वका राजा रजवाडाहरूले खाने मासी धान यहीँ छ, होइन? जुम्लाको चिनो, कागुनो, तपाईँको फापर, जौ, कोदो विश्वका मान्छेहरूले काहीँ पनि नपाएको चिज हामीसँग छ। यसलाई हामीले उत्पादनतिर लाग्यौँ भने, यसलाई अन्तर्राष्ट्रिय मार्केटसम्म पुग्यौँ भने, पुर्यायौँ भने सायद अहिले काठमाडौँका होटलहरू एक रातमा 1 लाखको हुने, जुम्लाको एक छाक खाना खाएर 10,000को हुँदैन, त्यसको मूल्य तिर्न हुँदैन। यो किसिमको खाद्य कुन देशमा छ, कहाँ छ? जुम्ला बाहेक कहीँ छ? यहीँ पनि सुर्खेतमा पाइने हो, यो काठमाडौँमा पाइने हो, नेपालगञ्जमा पाइने हो, जुम्लामा छ। यहीँ कालीकोटमा पनि यो सम्भव छैन जुन चिज जुम्लामा छ। हामीले जुम्लामा चाह्यौँ भने अझै भन्ने हो भने कृषि पर्यटक, तपाईँलाई थाहा होला हामीले गत साल अघिल्लो वर्ष र अघिल्लो वर्ष गरेर हामीले 4000 भन्दा बढी स्याउ रोपेका छौँ। अहिले त्यहाँका जनताले सबै कुरो के भएको छ भने एउटा जागरण आएको छ कि हामीले जागरण ल्याइदिएको छौँ। सारा मान्छेहरू अहिले गल्ली गल्लीमा घुम्नुभन्दा आफ्नो आफ्नो बारीमा छ, आफ्नो स्याउलाई कटिङ गरेको छ, खाडल खनेको छ।
केन्द्रबाट विप्लव आउनु भएर नै उहाँले गर्नुभएको हो।
अनि हो त हाम्रो आदरणीय कमरेड महासचिवले हामीले बनाएको जुम्लामा एकपल्ट तपाईँले पाइलामा टेकिदिनुपर्छ, त्यहाँको स्याउ तपाईँले सुमाइदिनुपर्छ, रोपिदिनुपर्छ। यसले गर्दाखेरि जुम्लाको स्याउ अन्तर्राष्ट्रियकरण हुन्छ। देख्नु भएन? सायद हाम्रो पार्टीको महासचिवले हाडुलेमा स्याउ रोपे बापत रसियाको राष्ट्रपति पुटिनले के गरे भने स्वागत गर्नुभयो कि तपाईँको यो कृषिप्रतिको लगावप्रति मेरो सहानुभूति छ भनेर 19वटा देशले शुभकामना दियो। रुसले त उपहारै दियो एउटा चिसो लगाउने टोपी के हाम्रो महासचिवले लगाइराख्नु भएको थियो जुम्लामा स्याउ रोपेको देखेर। यो राष्ट्रको एउटा विद्रोही नेता आएर जुम्लामा उहाँले के गर्नुहुन्छ, जुम्ली जनताले जागरण जगाउनको लागि हो नि। त्यो पहल त हामीले गरेका हौँ नि, त्यो पहल गर्ने त हामी हौ नि आखिर। यसले गर्दा के हुन्छ भने त्यो त केवल स्याउमा मात्रै भयो। भोलि गएर हामी के गर्छौँ भने जडीबुटीमा, जडीबुटी भन्ने कुरा पाटनमा आफै उम्रिरहेछ, हामीले खेती गरे हुँदैन। त्यो के भन्छ हाम्रो सेतो चिनी, हाम्रो त्यो सतुवा, जटामासी लगायतका अमूल्य जडीबुटीहरू हाम्रा यी खेतबारीमा खेती गर्दा हुँदैन। अमूल्य जडीबुटीहरूलाई हामीले भोलि विदेश निर्यात गर्न सक्दैनौँ, त्यसलाई यहीँ प्रशोधन गर्न हामी सक्दैनौँ, त्यो क्षमताको हामीसँग ज्ञान हुँदैन। भोलि हामीले अथवा अन्य देशको ज्ञान लिएर पनि हामी के गर्छौँ भने हाम्रो भूमिमा लागू गर्न सक्छौँ नि। त्यो नीतिमा हो क्या पहिलो कुरा। त्यो नीति बनाउनको लागि के भने राज्य त सफा चाहियो नि, नीति निर्माताहरू त सफा मान्छे चाहियो हो। त्यो नीति निर्माता बनाउनको लागि पनि हामीले जुम्लाको प्रतिनिधित्व पठाउनु पर्छ क्या। यो ज्ञानबहादुर शाही जस्ता, यो नरेश भण्डारी जस्ता बेकार नै यो के ओठमा मात्रै कुरा भएका, के मनसपटलमा केही पनि नभएका, मनसपटलमा ओठमा मात्रै कुरा भएका मान्छेले पठाउनुभन्दा हामी जत्तिकै जोतिएर काम गर्ने के, माटोसँग साइनो भएका, ढुङ्गासँग साइनो भएका, पानीसँग साइनो भएका, यहाँको भूमिसँग साइनो भएका मान्छे हामी जतिको प्रतिनिधि चाहिएको छ। जुम्लाले यो माग गरिरहेको छ, तर जुम्ली जनताले ढिलो चाँडो आज नभए भोलि हामीले पक्कै पनि चिन्नेछन् र जुम्ली जनताको हामी सेवामा लाग्नेछौँ भन्ने कुरा यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
तपाईँको पार्टीको मुख्य एजेन्डा अहिले कृषि क्रान्तिलाई बढी प्राथमिकता राखेर अघि बढेको देखिन्छ। यो कृषि क्रान्ति किन गर्न लाग्नु भएको र तपाईँ जितेर गइसकेपछि कृषि सम्बन्धी के कस्ता नीति बनाउनुहुन्छ यो जिल्लाको विकासको सन्दर्भमा?
यसमा छोटो कुरा छ, धेरै लामो म व्याख्या गर्न चाहिँदैन, किनभने नेपालमा न त उद्योग छ, न त कल कारखाना छ, न त अन्य कुनै स्रोत छ। नेपालको एउटै आधार हो कृषि। आज नेपालीले ठुला उद्योगहरू यहाँ सञ्चालन गर्न सक्ने अवस्थामा छैनन्, किनभने नेपालमा पहिलो कुरा जनताले आत्मनिर्भर नबनाइकन देश आत्मनिर्भर हुँदैन, देश आत्मनिर्भर नबनाइकन त्यहाँको शासन व्यवस्था आत्मनिर्भर हुँदैन। अहिले नेताहरू दुनियाँको चाकरी किन गर्नु पर्यो? जनता आत्मनिर्भर नभएर त हो। त्यसपछि नेता कार्यकर्ताहरू आत्मनिर्भर नभएर त हो। अनि देशै के हुनुपर्ने भयो? विदेशको दलाल हुनुपर्ने भयो कि। हामी स्वयं के लाग्यौँ भने हामीले पहिलो कुरा पार्टीका नेता, पार्टीका कार्यकर्ता आत्मनिर्भर बनाउने बित्तिकै हामीले जनतालाई आत्मनिर्भर बनाउँछौँ। त्यो कहाँ सम्भव छ भने कृषिमा छ। नेपाल कृषि प्रधान देश हो। नेपालमा अन्य देशले जो धेरै मिहिनेत नगरिकन यहाँको माटोमा सुन फलाउन सकिन्छ भन्ने छ क्या हाम्रो। जस्तो अहिले हामीले 17,000 क्विन्टल चामल बनायौँ नि, सामान्य कुरा हो। कुनै पार्टीले बनाएर देखोस् नि, कुनै पार्टीले देशव्यापी हामीले कहाँ पूर्व झापादेखि लिएर पश्चिम तपाईँको कञ्चनपुरसम्म जुन हामीले धान खेती गऱ्यौँ, आलु खेती हेर्नुहोस् नि, विनोद चौधरीले 2 लाख केजी आलु लिनुपर्ने स्थिति बन्यो।
देशव्यापी रूपमा गरेको। धान खेती, आलु खेती आइरहेको थियो।
अहिले हामीसँग बङ्गुर पालन छ, माछा पालन छ, कुखुरा पालन छ। रोल्पामा मात्रै हामीले के गरेका छौँ भने त्यत्रो ओखर खेती गरेका छौँ। देशैभरि के छ भने हामीले फलफुल खेतीहरू टन्न गरिरहेका छौँ। अहिले देशैभरि हामी के छ भने 1000 बिघाभन्दा माथि हामी खेती गरिरहेका छौँ। विशुद्ध हाम्रा 40,000 कार्यकर्ता के छन् भने अहिले कृषिमा छन्। यसको मतलब के हो भने 40,000 नेपालीहरूले त त्यहाँ रोजगार पाए नि। ती त विशुद्ध हाम्रा कार्यकर्ता नभएर नेपाली नागरिक त हुन्। हो, भोलि गएर नेपालका 1 करोड नागरिकहरूलाई हामी के गर्छौँ भने कृषिमा हामीले जागरण दिइरहेका छौँ। अहिले देशैभरि जहाँ जहाँ हाम्रा कम्युनहरू छन् त्यसको वरिपरिका जनताहरू के छन् भने आफ्नो नक्कल गरे, हाम्रो नक्कल गरिरहेछन्। त्यो किसिमको जागर जहाँ विप्लव आफै लाग्नु भएको छ, अनि त्यसपछि त्यो पुरै लाइन लागिरहेको छ कि जनताहरूको। अहिले त खेतीपाती पनि कति वैज्ञानिक विधिबाट गरिरहेका छन्। त्यसपछि हरेक पालनहरू के यस्तो सिस्टमेटिक तरिकाले हामीलाई त लाग्छ अबको 5 वर्षभित्र यो देश हामीले धान्छौँ क्या। यो देश धान्नको लागि यहाँ कुनै अरू विदेशीहरूको आशीर्वाद ल्याउनु पर्दैन। यो देशलाई खास अर्थतन्त्र। अब तपाईँले अर्को कुरा पनि के हो भने नेपालको अर्थतन्त्र विश्वको अर्थतन्त्र बन्ने भनेको 3वटा आधारमा हो। पहिलो कुरा आर्थिक हो, कृषिमा हो, दोस्रो भनेको उद्योग हो, अर्को भनेको वित्तीय हो।
कृषि।
यही तिन मात्र त देशको आर्थिक बन्ने अर्थतन्त्र बन्ने भनेको। नेपालको अर्थतन्त्र बन्ने हामीले आधारलै कृषिमा देख्यौँ कि, किनभने नेपाली भूमि नै कस्तो छ भने स्वर्गको एउटा टुक्रा हो। चराले पनि दिशा गरेर फालेकोबाट नै यहाँ बिउ बनेर अन्न उब्जने हुने देश हो क्या यो। त्यो भए हुनाले हामीले मिहिनेत गऱ्यौँ भने, हामीले परिश्रम गऱ्यौँ भने, हामीले नयाँ प्रविधिहरू प्रयोग गऱ्यौँ भनेपछि नेपाललाई त के छ भने अहिले 3 करोडलाई विदेश जानु परिरहेको छ। हामी त 6 करोडलाई नेपालमा धान्य बनाउँछौँ के,
तपाईँहरूको पार्टीको एजेन्डा त्यो छ।
एजेन्डा त्यो हो।
ए।
जुम्लामा पनि भन्यो नि, जुम्ला जस्तो ठाउँ हेर्नुहोस् त, मार्सी विश्वमा काहीँ नफल्ने धान हामीसँग छ। तर के भएको छ भने मार्सीको कति अपमूल्य छैन। काठमाडौँमा गइसक्यो भने यो लेब टेस्ट नगरेर के अझै भन्यो यहाँको गुण स्तरीय उहिले राम्रोसँग उ गर्न नसकेर, स्तरीय बनाउन नसकेर अब अहिले मार्सीको पनि विशेष गरेर रेट घटाउने के यो यसको बौद्धिक स्वामित्व के बौद्धिक स्वामित्व कमजोर बनाउनको लागि डिजाइन भइरहेछ।
गुणस्तरीय।
यो यहाँका प्रतिनिधिले कसैले पनि थाहा पाएनन्। त्यो ज्ञानबहादुर शाहीले भन्न के भन्छ, हामीले फलाएको स्याउ सडकमा अनावश्यक कोरी ल्याएको छ। जुम्लाको स्याउको विषयमा कहिले पनि भने चक्लाबन्दीको कुरा जस्तो हो। अहिले पनि उसले स्याउ भनिरहेछन्, स्याउ भनिरहेछन्, स्याउ भनिरहेछन्। उनी त पार्लियामेन्टमा 2 वर्ष काम गरे, 3 वर्ष अझै भन्ने भने जुम्लाको स्याउ, जुम्लाको स्याउ सुन्नुहोस्, जुम्लामा अहिले पनि अनुदान लिने कुरामा कुन गरिबले लिन पायो भन्नुहोस् त?
उहाँ त अहिले आफ्नो
कहाँको गरिबले लियो के? किनभने 50 के छ 7 रोपनीभन्दा कम जग्गा भएको उसले न त्यो अनुदानै नपाउने छ, त्यो बगैँचै हुँदैन।
कागजमा खेती गर्नेले चाहिँ पाइरहेको छ भन्ने छ।
जुम्ली जनताको के छ, टुक्रा टुक्रा छन्, साना साना, हजार पनि छैन त्यो, 300का 400का 500का टुक्राहरू छन्, मैले अघि भने नि। तर कुनै पनि गरिबहरूको अहिलेसम्म फुल बगैँचा 100, 100, 200, 300, हजारको बगैँचा भनेर कहीँ देख्नु भएको छ? मुठीभर मान्छे बाहेक के, मुठीभर मान्छे। त्यो कुरा सदनमा उसले किन नबोलेको? स्याउको कुरा के हो भनेपछि स्याउ बेच्ने कुरा मात्र मुख्य हुन्छ, त्यसको क्वालिटी चाहिँदैन, त्यसको गुणस्तर बनाउनु पर्दैन, बगैँचाको गुणस्तर चाहिँदैन।
उहाँ
अब हेरौँ नि, एकपटक चाइनामा हाम्रो एउटा सिजा भेग जस्तै एकजना मान्छेको के छ भने सुन्तला बगान छ। इटालीमा कम्तीमा के छ भने पुरै नै यो हाम्रो सिजा बेल्टभरि पुग्ने जस्तो के हुन्छ एकजना किसानको हुन्छ कि। अनि टुक्रा टुक्रा गरेर यहाँ स्याउको बगैँचा बन्छ, अनि त्यही टुक्रा टुक्रामा बचेको स्याउ बेचिदिएर जुम्ली जनताको आय स्रोत बढ्छ। किन नबुझेको ज्ञान शाहीले? त्यति कुरा जुम्लीले किन नभनेको के? जुम्लाका विज्ञहरूले किन नभनेको? यत्र कृषिमा काम गर्ने मान्छेहरू छन्, कृषि अनुसन्धान छ, राजीकोट छ, यहाँ सुवर्जन छ, यो कुरा ज्ञान शाहीले किन नभन्नु नसिकाएको के? ज्ञान शाहीले यो कुरा किन नजानेको के? बेकार बकवास बोल्न पाइन्छ भने स्याउको कुरा त खास गरी भन्ने हो भने क्या, स्याउको कुरा जुम्ली जनताले खास किसानहरूले अहिलेसम्म स्याउ बेच्न पाएका छन्, दलालहरू पठाइदिएका छन् 50 रुपियाँको केजी। अझै भन्ने हो भने गुणस्तरहीन स्याउलाई तल दिइदिने, समयमा स्याउ के भने काँचो स्याउ लिएर तल के गर्ने, त्यसको क्वालिटी घटाइदिने, गुणस्तर घटाइदिने। अझ के गर्ने भने जुम्लाको स्याउ यस्तो भनेर स्याउको के गरिदिने भने रेट घटाइदिने के, किसानहरूको जाँगर मराइदिने। मैले अस्ति भेटाएँ जुम्लाका व्यापारीहरूलाई कोलपुरमा, त्यो के छ आलुको बिउ भण्डार गर्ने ठाउँमा स्याउ राखिदिएको छ कि भनिदिनु पर्दैन ज्ञान शाहीले, त्यहाँ नराख भनेर एउटा कोल्ड स्टोर खोलिदिनु छैन, पैसा त किसानले तिर्थे नि, व्यापारीले तिर्थे। अनि ज्ञान शाहीको त्यो दिमाग आएन, सडकमा भएको मैले न स्याउ यहाँ आएको छ बेचिदिएँ भनेर युट्युबमा एउटा फोटो हालेर त्यो हुन्छ? जनताले धोका दिएको कुरा नि त्यो, व्यापारीहरूले धोका दियो, त्यसले जुम्लाको स्याउले धोका दिएको ज्ञान शाहीले। भनौँ नि एक दिन तपाईँहरूसँग सँगै बसेर बहस गरौँ,
उहाँ त आफ्नै आवाजको कारणले चाहिँ स्याउ जुम्लाको स्याउ बिक्री भयो, योभन्दा अगाडि चाहिँ गोरु गाई बस्तुहरूले खान्थे।
बेकार कुरा हो त्यो। हो त्यही त यो ओठेहरू ओठमा अनावश्यक कुराहरू झुन्डिएका छन्। ल जुम्लाको ज्ञानबहादुर शाहीका ओठ बजाएकै कारणले कुन जनताको स्तर माथि गयो? एकजनाको स्तर माथि गयो भनौँ नि। बरु के भएको छ भने यहाँका काँचा स्याउहरू लिएर कोलपुर जम्मा गरेका छन्, यहाँका काँचा स्याउहरू लिएर काठमाडौँ जम्मा भएका छन्, यहाँका काँचा स्याउ लिएर तपाईँ बुटवलमा जम्मा भएका छन्, बाहिरबाटका स्याउ मिक्स गरेर ज्ञानबहादुर शाहीले बेचिदियो भनिदिएका छन् के। यो बकवास भन्छौँ हामी, बकवास ज्ञानबहादुर शाहीले नगर्नु म यही स्टुडियोबाट म अनुरोध गर्छु, किन उसले बकवास गर्ने भने बकवास गर्नु हुँदैन नि।
यो सन्दर्भ हामी फेरि पनि जोड्नेछौँ अन्तिम अन्तिमतिर।
धन्यवाद।
कर्णाली र सङ्घीय सरकार बिचको जुन समन्वय चाहिँ एक खालको हुन सकिरहेको छैन। तपाईँ निर्वाचित भइसकेपछि कर्णाली सरकार र सङ्घीय सरकार बिचको जुन अन्तर सम्बन्ध छ, त्यो अन्तर सम्बन्धलाई चाहिँ नजिकबाट चाहिँ नजिक बनाउन चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ? जस्तै राज्यले सङ्घीय सरकारले कर्णालीमाथि हेर्ने नजरिया चाहिँ परिवर्तन तपाईँ कुन ढङ्गले गर्नुहुन्छ?
यो यस्तो छ हेर्नुहोस्, अहिलेसम्म जुम्लाबाट प्रतिनिधित्व गर्ने मान्छे यो राज्य चलाउने मान्छेको नजरमा परेको मान्छे छैन। जस्तो नरेश भण्डारी कहिले पनि प्रचण्डको नजरमा थिएन, जुम्लाका कुनै पनि कङ्ग्रेसका कार्यकर्ताहरू शेरबहादुर देउवाको नजरमा थिएन, एमालेका जति कार्यकर्ताहरू छन् त्यो के गरे केपी शर्मा ओली र माधव नेपालको नजरमा थिएनन् कि। यिनी केवल के थिए भने जुम्लाका उनका प्रतिनिधि मात्रै थिए, खास यिनका विशेष मान्छे होइनन् कि। कुनै पनि दलको त्यो विशेष मान्छे जबसम्म कर्णालीमा हुन सक्दैन, अनि त्यो कहाँ नजरिया माथिको त्यो शासन चलाउनेहरूका यी त के भुइँफुटे मान्छेहरूको पुग्छ के। जस्तो इक्जाम्पलको लागि अहिले पनि राजेन्द्र लिङ्गदेनले खास गरी भन्यो भने ज्ञानेन्द्र शाहीले नै सम्हालेको छ। हावाको कुरा मात्रै हो कि त के हुनुपर्छ भने के हामी के भन्छौँ भने जस्तै विप्लव जस्तो मान्छे बन्नु पर्यो नि, कर्णालीमा आएर आफ्नो बर्थडे यहीँ मनाउने, एउटा किसानको घरमा, जनताको घरमा, सडकमा गएर के गरिदिने भने चाहिँ आफै फरुवा फुन्ने होइन, आफै स्याउ रोप्ने।
उहाँ त पार्टीको प्रवक्ता बन्नु भएको छ त।
जुम्लाको माटोप्रति त त्यत्तिकै माया भएको हुनु परेन भने को शेरबहादुर देउवालाई जुम्लाको माटोको माया थियो? प्रचण्डलाई जुम्ला माटोको माया छ? केपी शर्मा ओलीलाई जुम्लाको माटोको माया छ? जुम्लाको माटोको माया नहुने मान्छे जुम्लाका कार्यकर्ताहरू उनको उसमै पुग्दैनन्। त्यो बाहिरबाट नै उनले जिउ हजरिया गरेको कारणले त अहिले कर्णालीको आवाज केन्द्रमा पुगेको छैन कि। त्यो कुरा के छैन भने यसको क्रममा हामी गर्न चाहन्छौँ। त्यो पद प्रतिष्ठा कति ठुलो छ भन्ने होइन, त्यो लिडरको त्यसको चेयरम्यानको कर्णालीप्रतिको ध्यान कति छ भन्ने कुरा अहिलेका माधव नेपालको पनि ध्यान पुगेन, प्रचण्डको पनि ध्यान पुगेन, त्यसपछि केपी शर्मा ओलीको पनि पुगेन, शेरबहादुर देउवाको पनि पुगेन। अझै भन्यो भने म त प्रचण्डलाई भन्छु कि जुम्लामा 180 जनाले शहीदको रगत बगाए, तर प्रचण्डले एकपटक जुम्लाको विषयमा सदनमा कहिले पनि बोल्दैन, जुमलाको गृह योजनाको विषयमा कहिले पनि सोचेन नि प्रचण्ड। यो कमजोरी कसको हो? नरेशको हो, गजेन्द्र बहादुर महतको हो, अहिलेको वरिपरि घुम्ने मान्छेहरूका हुन्। केवल आफ्ना लागि मात्रै सुरक्षाको लागि कुरा गरेर जुम्लाको लागि त कहिले के भयो भने खास दिनुपर्ने ध्यान प्रचण्डले हो, किनभने जुम्लाका लागि सबभन्दा राष्ट्रका लागि अथवा देशका लागि ठुलो बलिदानी गरेको भने त माओवादी आन्दोलनले हो नि। 180 जनाले विशुद्ध रगत बगाएका छन् तपाईँ हामी जस्ता मान्छेले।
जुम्लाका नाम।
तर के भएन भने प्रचण्डले यो रगतको पनि के गरेन, खास मूल्याङ्कन गरेन कि कर्णालीले उनलाई जुन ठाउँमा पुगाएको हो त्यसको खास उपहार दिनु पर्थ्यो, अर्थात् कर्णालीका शहीदहरूको जुन सम्मान गर्नु पर्थ्यो त्यो प्रचण्डले पनि गर्न सकेन। अरूले त के गफ गर्ने थियो।
यहाँले कृषिको कुरा गरिहाल्नुभयो, स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी, सडक जस्ता विषय छन् थुप्रै जिल्लागत रूपमा चाहिँ विकास हुन बाँकी।
हजुर
यी विषयमा चाहिँ सबैभन्दा बढी कुन विषयलाई तपाईँ बढी प्राथमिकतामा राख्नुहुन्छ?
यस्तो छ, शिक्षा भन्ने कुरा त कस्तो रहेछ भने हाम्रो भौतिक आँखाले नजिक हेर्छौँ, शैक्षिक आँखाले हेर्ने भने दुनिया होला नि। जुन भूमिको शिक्षामा वास्तविक अर्थमा त्यहाँको शिक्षामा सुधार आउँदैन भने त्यहाँका नागरिकहरूले कहिल्यै पनि त्यहाँको न त विकासको काम हुन्छ न त त्यहाँको जनताको जनस्तर माथि बढ्छ। मैले अघि पनि भने, हेर्दा बाहिरबाट रूपमा कर्णालीका मान्छेहरू सबैभन्दा जुम्लाबाट लोकसेवा आयोगमा पास गर्दैछन्, तर शिक्षाको क्वालिटीको र सिपको कुरा गर्ने भने सबैभन्दा कमजोर छौँ कि। यसको लागि के गर्नुपर्छ भन्ने कुरा मैले छोटो एउटा प्रसङ्ग चलाएँ।
गुणस्तर।
म एकपटक समयले मलाई के गरिदियो भने भारतको सिक्किममा पुग्ने अवस्था भयो। सिक्किममा के छ भने 12 कक्षा पढेको मान्छेको प्रत्येकको हातमा सिप हुन्छ कि 12 कक्षासम्म। भारतको शिक्षाको त्यो नीति छैन, तर सिक्किममा के छ भने कक्षा 12 पास गरिसकेपछि जुनसुकै सेक्टरमा भए पनि उसको सिप हुन्छ कि, जहाँ गए पनि जस्तो ठाउँमा पनि टेक्न सक्ने क्षमता भएको हुन्छ कि।
भनेपछि शिक्षासँगै सिप पनि दिने भन्ने भन्नु खोज्नु।
हो दिने हो, स्केल सहितको सिप चाहियो क्या, शिक्षा चाहियो। बिना स्केलको सिप त्यो शिक्षाको कुनै अर्थै छैन। त्यस कारणले हामीले जोड दिएका छौँ व्यवहारिक शिक्षा, जो मान्छेको जीवनसँग माटोसँग जोडिएको, हाम्रो जीवनमा जे जे आवश्यक पर्छन् त्यो किसिमको हामीसँग के चाहियो भने सिप चाहियो।
शिक्षा चाहियो।
जस्तो इक्जाम्पलको लागि भन्यौँ नि, केटिएसमा गएर त्यो सिप लिनुभन्दा केटिएसमा कृषिको आइएससी एजी केटिएसमा पढ्नुभन्दा हाम्रो स्याउको बगैँचामा गएर हुँदैन, स्याउको विज्ञता त्यहाँबाट प्राप्त गर्न सकिँदैन। त्यहाँको माटोको कमजोरी के छ भने त्यहाँ टेस्ट गर्न सकिँदैन, त्यहाँको पानीको अवस्था के छ भने त्यहाँबाट नलेज लिन सकिँदैन। त्यो चार प्रकारको शिक्षाबाट लिएको सर्टिफिकेट मात्रै स्किल प्राप्त भएको हुने, त्यहाँबाट लिएको सिप स्किल प्राप्त हुँदैन। मतलब मैले भन्न खोजेको कुरा के हो भने हाम्रा कृषिका जो उत्पादन केन्द्रहरू हुन् नि, ती नै के हुन् भने प्रयोगशालाहरू हुन्। जस्तो यी जहाँ जहाँ बिरामीहरू छन् नि हस्पिटलहरू, बिरामीहरू त खास कस्ता रहेछन् हस्पिटलमा गए चाहिँ थाहा हुन्छ नि। त्यो चार प्रकारले दिएको सर्टिफिकेट नै त्यो सिप हो त। यद्यपि डक्टरहरू उत्पादन गर्नको लागि त यति सहीको हस्पिटल पहिला चाहियो भन्छ नि, त्यो त के हो भने मेडिकल उसले काउन्सिलले नै गरेको कुरा हो नि, प्रमाणित गरेको कुरा हो कि। जबसम्म जहाँ जेसँग त्यो सम्बन्धित छ त्यो ज्ञान नलिकन मान्छे अगाडि बढ्न सक्छ त। मतलब मैले भन्न खोजेको कुरा के हो भने जुम्लामा पहिलो कुरा चेतनाकै कमी हो, ज्ञानकै कमी हो र शिक्षाकै कमी हो। शिक्षामा शैक्षिक सुधार गर्ने हाम्रो ड्युटी छ, अनि मात्रै जुम्लाको अगाडि बढ्छ। मान्छे जब ज्ञानमा उत्पन्न भएर ज्ञानी भइसक्यो भने जीवन कसरी चलाउने भन्ने कुरा त उसँग स्वतः आइहाल्छ कि। यदि मसँग सही ज्ञान छ भने मेरो जीवन कस्तो हुनुपर्छ भन्ने कुरा चेतना त मलाई आउँछ नि। म जस्तै अरू नागरिकको कुरा पनि त्यही हो। त्यस्तो ज्ञान के छ भने पहिलो कुरा शैक्षिक जागरण ल्याउनुपर्छ भन्ने नै हो। दोस्रो कुरा मैले भने जुम्लाको रैथाने बाली, यसलाई हामीले के गर्नुपर्छ भने हामीले स्वयं उपयोग गर्ने कुरा त छँदैछ, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। जुम्लाको मार्सी, जुम्लाको कोदो, जुम्लाको फापर, जुम्लाको चिनो, जुम्लाको कागुनो, जुम्ला यो के हो भने एउटा उत्पादन केन्द्र बनाउने, यसलाई अन्तर्राष्ट्रिय मार्केटमा के अन्तर्राष्ट्रिय मार्केटसम्म पुगाउने हामीले त्यो नीति बनाउनुपर्छ। अहिले के छैन भने साग खेती गरेर के हुन्छ, बरु खेती गर्नुभन्दा गल्ली गल्ली बरु धाउन मान्छे तयार छन्, खेती गर्न तयार छैन क्या। आउँदो जौ छोड्न बाँझो छोड्ने, जौ कोदो छोड्न नछोड्ने, फापर नछोड्ने, बरु सडक सडकमा गएर गल्ली गल्ली हुन्छ नि, ती सारा मान्छेले एकपल्ट के गर्नुपर्छ भने ल आजको दिनमा हामीसँग 10,000 टन हामीसँग जौ भयो भने जुम्लाको जौ कहाँ पुगाउन सक्छ?
हामीले 10,000 टन कोदो मात्रै तयार गऱ्यौँ भने जुम्लाको कुन मार्केटमा लिन सक्दैनौँ? हामीले 1000 टन मात्रै नै हामीले चिनो बनायौँ भने अन्तर्राष्ट्रिय मार्केटमा लिन सक्दैनौँ।
भनेपछि यहाँ उत्पादनको कमी छ, बजारको कमी छैन भन्न खोज्नु भयो।
मतलब अहिलेसम्म उत्पादनमा कमी छ। मान्छेको जागरण के छैन भने मान्छेको जागरणै छैन। त्यो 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 एउटा जागरण ल्याइदिनुपर्छ भन्ने हो क्या।
कृषिमा कृषि
यसको पहल हामीले लिनुपर्छ र हामी लिन्छौँ भन्ने हो कृषिमा।
मान्छे अहिले कृषि पेसा गर्न हिचकिचाउँछन्, त्यसको जागरण गर्नुको चाहिँ तपाईँको भूमिका रहन्छ भन्न खोज्नु भयो।
हो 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 हेर्नुहोस् न, मेरो हातमा ठेला बसिरहेको छ, मेरो हातमा ठेला बसिरहेको छ। म राजनीतिक हिसाबले म नेता हुँ, तर अर्को हिसाबले म किसान हुँ नि। मेरो बगैँचा मैले डेली काम गरिरहेको छु पार्टीको सामूहिक बगैँचामा। यो 3 महिना भयो अलिकति यो रङ गएको छ, त्यो 6 महिना मैले त्यो बगैँचा मैले यसरी काम गरिरहेको छु, फोको उठाएर मैले काम गरिरहेको छु, त्यो बगैँचालाई खनजोत गरिरहेको छु, दायाँ बायाँ गरिरहेको छु।
फोका उठेर।
अहिले वरिपरिका मान्छेहरू खुसी छन् क्या त्यहाँ।
कृषि उत्पादन तर्फै जाउँ हामी पुनः पनि।
दोस्रो जाउँ, ठिक छ।
कृषि उत्पादन जुम्लाको स्याउको बजार मूल्यको सुनिश्चितता गर्नको लागि यहाँको भूमिका के रहन्छ? जस्तै अघि नै तपाईँले उठाइसक्नु पनि भएको छ, यो गुणस्तरीय स्याउ हुनुपर्छ भन्नुभयो। तपाईँको भूमिका चाहिँ के रहन्छ जुम्लाको स्याउको सुनिश्चितता र कृषि उत्पादनलाई जोड दिनको लागि? मुख्य बुँदागत रूपमा भनिदिनुहोस्।
मलाई धेरै टाइमै चाहिँदैन। एक वर्षमा जुम्लाको स्याउको म क्वालिटी निर्माण गर्न सक्छु, म यदि जनप्रतिनिधि हुन सकेँ भने। के गर्न सक्छु भने नम्बर एक के गरिन सक्छ भने जुम्लामा खास कुल एक वर्ष स्याउ कति उत्पादन हुन्छ, त्यसलाई धेरै टाइमै लाग्दैन।
एक वर्षभित्रै सम्भव छ।
जुम्लामा स्याउ पाक्ने भनेको हाम्रो यो नदी साइडमा पाक्ने भनेको भदौको 15 हो, नदीभन्दा अलिक 100 मिटर 200 मिटर माथि भनेको भदौको लास्टतिर हो। असोजको पहिलो हप्तातिर के हो भने हाम्रो अलि लेखाली भूमिमा पाक्छ। हामीले जुम्लाको स्याउलाई अहिलेसम्म के छैन भने ग्रेडिङ गरेकै छैन। ग्रेडिङ पहिलो कुरा त किसानलाई ग्रेडिङको चेतना दिनुपर्छ, आफ्नो स्याउको ग्रेडिङ। जुम्लामै हामी 200 रुपियाँ केजी स्याउ बेच्न सक्छौँ नि ए ग्रेडको। बी ग्रेडले हामी के गर्न सक्छौँ भने त्यसले 100 रुपियाँ बनाइदिन सक्छौँ। सी ग्रेडले हामी के गर्न सक्छौँ भने त्यसको 25 रुपियाँ दिएर 50 रुपियाँ पनि गर्न सक्छौँ।
गुणस्तर अनुसारको मूल्य तोकिने।
अनि गुणस्तर अनुसारको त्यसको मूल्य राखिदिउँ। हामीले जब ए लेभलको अथवा ए ग्रेडको स्याउलाई अन्तर्राष्ट्रिय मार्केटमा पुगाउन सक्छौँ क्या। चाइनाको हामी 300 रुपियाँ केजी स्याउ नेपालीहरू खान तयार, भारतको 300 रुपियाँ केजी स्याउ खान तयार, किनभने त्यो पुरै विषादी स्याउ। जुम्लाको ए ग्रेडको स्याउलाई हामीले 500 रुपियाँ मार्केटमा किन दिन सक्दैनौँ? बीलाई हामीले 200 300 रुपियाँ दिन सक्दैनौँ। त्यसलाई के गर्न सक्छ ग्रेडिङको, किसानलाई ग्रेडिङको चेतना। या त के भयो भने सोलो ढोलो बिउरेको स्याउ पनि उही रेट हुन्छ, राम्रो स्याउको पनि रेट हुन्छ। पहिलो कुरा ग्रेडिङमा क्लियर गर्नुपर्छ। अर्को कुरा के छ भने यो बिचौलियाहरूको कुरा छ। जब जुम्लाको स्याउ के हुन्छ, जुम्लामा स्याउ छ भन्ने कुरा थाहा छ, भदौमै सारा स्याउहरू तल जादिन्छ, अनि त्यो मार्केटमा लिएर त्यसको न पुरै गुणस्तर घटाइन्छ, त्यसपछि त्यो के सडाइन्छ, पछि इन्डियाको स्याउ आउने बेला के हुन्छ त्यसको पुरै मार्केट सकिसकेको हुन्छ कि।
काँचो स्याउ अगाडि टिप्न लगाइन्छ भनौँ न अझ।
अनि हामी के गर्छौँ भने जुम्लाबाट पुरै हामी नाङ्लोमा एउटा चेकपोस्ट राख्छौँ। चेकपोस्ट प्रत्येकमा अहिले त स्थानीय तह छन्, स्थानीय तहमा कृषि शाखा पनि छ, त्यहाँ विज्ञहरू पनि छन्, अथवा त्यहाँ अलिकति के भन्छ त्यो किसिमको नलेज लिएका मान्छेहरू पनि छन्। तिनले काम दिन्छु नि। किसानको स्याउलाई यो बेला टिप्ने बेला भयो, यो बेला के टिप्ने बेला भएको छैन। अनि तिनले के गर्छ भने त्यहाँको कृषि शाखाले के गर्छ भने कृषि शाखाले हामीले नीति मात्रै बनाइदिनुपर्छ। यो लेभल यो क्षेत्रको स्याउ यति बेला भयो है, अब टिप्ने बेला भयो, यो क्षेत्रको स्याउ यति बेला भयो है। अनि उनले के गरिदिनुपर्छ, प्रत्येक गाउँ गाउँमा एउटा ग्रेडिङ मेसिन राखिदिए हुन्छ। अनि ग्रेडिङ गरेको मूल्य त आखिर बजारीकरणको कुनै समस्या छैन क्या।
तपाईँहरू त्यो गर्नुहुन्छ?
जस्तो मानौँ आज जुम्लामा हामीले चाहेको स्याउ खान पाउँदैनौँ नि, छ जुम्ले जनताले स्याउ खान पाएकै छैन, छ एकजना छ, भए पनि कस्तो छ, त्यो देखेकै छौँ कि सीमित।
सीमित मात्रामा होला, सीमित।
तर यत्रो यो कोल्ड स्टोर बनाएको छ हाम्रो कैलाश जनरल स्टोरले, अब त्यो कोल्ड स्टोर स्याउै पाएको छैन। भदौमा स्याउ सबै काँचो स्याउ गरेर गइसक्यो। यो कोल्ड स्टोर राज्यबाट त्यत्रो अनुदान लिएका छन्, तर त्यो कोल्ड स्टोरमा स्याउै छैन, बिचरा स्याउै पाएका छैनन्। तर आज त्यो स्याउ यो कोल्ड स्टोरमा ग्रेडिङ गरेर राखिदिएको भए सायद जुम्ली जनताले जति बेला पनि यहाँको स्याउको मूल्य काठमाडौँले अर्डर गर्थ्यो, पोखराले अर्डर गर्थ्यो, अथवा अन्तर्राष्ट्रियका कुनै न बजारहरूले अर्डर गर्थ्यो, आज हामी स्याउ दिन सकिन्थ्यो नि। अस्ति लिएर गएर सारा पुर्याइयो। मतलब त्यो बेला जति बेला स्याउ टिप्ने समयलाई क्लियर तरिकाले यहाँको राज्य संयन्त्र हामीले चलाइदियौँ भने कृषि शाखालाई, कृषि विकास कार्यालयलाई, सुपरजनलाई मात्रै हामीले एक्टिभ बनाइदिने हो भने जुम्लाको यो समस्यालाई हल गर्न सकिन्छ कि। धेरै लामो चाहिँदै चाहिँदैन, रहन्छ, मजाले रहन्छ।
तपाईँको यसमा भूमिका रहन्छ। अब चाहिँ हामी अब करिब अन्तिम अन्तिमतिर पनि छौँ यो संवादको। तपाईँको मुख्य एजेन्डाहरू चाहिँ के छन् जुम्लाको हिसाबमा चाहिँ म यो गर्छु भन्ने मुख्य बुँदागत रूपमा मात्रै बताइदिनुहोस्। अगाडि चाहिँ व्याख्या गरिसक्नु भएको छ।
ठिक छ। नम्बर 1 त जुम्लाको यो सामन्तवादी यो भूमि संरचना जो छ यसको अन्त्य गर्नुपर्छ र चक्लाबन्दीको नै मेरो पहिलो एजेन्डा हुनेछ। पहिलो मेरो हाउसमा यदि मैले छिर्न पाएँ भने, जुम्ली जनताले मलाई पठाए भने चक्लाबन्दी कार्यक्रम नै जुम्ला मेरो पहिलो कार्यक्रम हुने छ।
यो त भौगोलिक समस्या पनि होला नि त, यो चक्लाबन्दीको भन्नुभयो नि त। जस्तै खेती घर चाहिँ बिचमा छ, एउटा कृषकको भनौँ न एउटा उदाहरणको लागि, जग्गा जङ्गलमा पनि छ, तल जिउल साइड पनि छ।
होइन, यसमा छोटो कुरा छ कि तपाईँ र मेरो न साथ छ, एउटै सानीमा तपाईँको खेत छ, मेरो पनि छ।
छ।
तपाईँ र मैले न साटेर अर्को क्षेत्रमा तपाईँको जहाँ पर्छ त्यहाँ तपाईँको र मेरो त्यो साटेर अदल बदल गर्न सकिँदैन, सकिन्छ।
त्यो सबैले मान्लान् त त्यो।
तर यो समस्या होइन, त्यो समस्या के हो भने किसानहरू गर्न तयार छन् के, किसानसँग त्यो चेतना जगाइएको छैन। तर राज्यले के गरेको छ भने राज्यले यो गर्न दिएको छैन। किनभने त्यो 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 पैसा त राज्यले कर तिर्नुपर्छ नि, जनताले कर तिर्नुपर्छ कि कम्तीमा राज्यले कर मात्रै मिना गरिदिने हो भने, राजस्व मात्रै मिना गरिदिने हो भने किसानहरू त तयारै छन् नि। तर राज्यले त्यो उ गरिदिनु पर्यो, वातावरण बनाइदिनु परेन भने त्यो हो।
त्यो
त्यसको लागि पहिलो पहल हुनेछ हाम्रो सदनमा पहल हुन्छ। त्यसको के गरिन्छ भने स्थानीय तहमा पनि त्यसको पहल लिन हामी के गर्छौँ भने दबाब दिन्छौँ स्थानीय तहलाई, हामी रुलिङ गर्छौँ तल स्थानीय तहले यो गर्न अनिवार्य कर, कम्तीमा कर मात्रै छुट गरिदियो भने जनता गर्न त तयारी हुन्छ। नम्बर 1। नम्बर 2, मैले अघि पनि भने जुम्लाको शैक्षिक स्तर एकदम गिर्दो छ। जुन स्तरले बाहिर प्रसार भएको छ त्यो स्तरले जुम्लाको शैक्षिक स्तर एकदम कमजोर भएको छ। म जुम्लामा एकजना मान्छे मात्रै हुँ जनयुद्धमा सहभागी भएको, शिक्षक पेसा हुँदाहुँदै पनि जनयुद्धमा जुम्लाका 600 जना शिक्षकहरू थिए, दरबन्दी थियो, एकजना शिक्षक म आफै हुँ जागिर त्यागेर जनयुद्धमा सहभागी भएको। यो देशको शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्छ भनेर मैले लामो समय शिक्षामा काम गरेको छु। किनभने मलाई धेरै देशका शिक्षाका अनुभवहरू छन्, कुन देशमा कस्तो नीति छ। जस्तै अमेरिकामा अहिले शिक्षा मन्त्रालय छैन, अस्ट्रेलियामा शिक्षा मन्त्रालय छैन, एउटा विभागले काम गरेको छ। लुन्नेहरूमा संरचनाहरू एकपछि अर्का छन्, तर शैक्षिक सुधार आउनै सकेको छैन क्या। त्यसको हामी पहल गर्छौँ क्या, त्यो क्याबिनेटमै हामी के भन्छ हाउसमा त्यो पहल गर्छौँ। दोस्रो कुरा शैक्षिक सुधारको कुरा हुनुहुन्छ। तेस्रो कुरा जुम्लाको एग्रो टुरिज्म, कृषिमा ठुलो पर्यटन बनाउनु पर्छ।
कृषि पर्यटन।
किनभने हाम्रा यत्र स्याउ बगानहरू छन् है, हामीसँग मार्सी धानको पुरै फाँट छ, त्यसपछि हाम्रा पुराना रैथाने बालीहरूका फाँटहरू छन्, तिनलाई के गर्छौँ भने आकर्षक बनाउँछौँ र देश विदेशका पर्यटनहरूलाई लिएर एकपल्ट यहाँ भिजिट गर्न लगाउँछौँ कि यसको अन्तर्राष्ट्रिय गर्छौँ हामी। सायद यो तीन चिजमा मात्रै हामीले ध्यान दियौँ भने जुम्लीहरूले यो गठेरी बोकेर सधैँ विदेश चियार्नु पर्ने क्या, व्यापारीको नाममा नेपालीको गल्ली गल्लीमा के हेर्दाखेरि सजिलो, हेर्दा राम्रो देखिन्छ बाहिरबाट, जुम्लीले केही कमाएर ल्याउँछन्, तर यतिसम्म जुम्लीहरूको त्यो उ भएको छ क्या, स्तर गिराइदिएको छ गल्ली गल्लीमा। भारतको पनि गल्ली गल्लीमा छन् साथीहरू, नेपालको पनि हरेक गल्लीमा छन्। यसलाई के गरिन्छ भने संस्थागत व्यापारी बनाइन्छ नि उनले। खास संस्थागत व्यापारी कसरी बन्न सक्छ, ज्ञान सिप त छ उनीसँग, कसरी बेच्नुपर्छ, कसरी मार्केट बनाउनुपर्छ भन्ने ज्ञान त छ, तर वातावरण छैन क्या। तिनले जो अहिले जुम्लाका सारा देशैभरि छरिएका जो व्यापारी कला भएका साथीहरूले के गरिन्छ भने जुम्लाको रैथाने चिजहरू बेच्न सिकाइन्छ र तिनलाई उत्पादन गर्न सिकाइन्छ र अन्तर्राष्ट्रिय सम्बन्ध गर्न पनि सिकाइन्छ। कुन देशमा खाँचो हुन्छ, मार्केट कहाँ छ भनेर हामीले पुलको काम गरिदिन्छौँ।
यसमा पनि तपाईँहरूको भूमिका हुनेछ।
यस्ता यस्ता कुराहरू हाम्रा रहन्छ।
अब चाहिँ अघिल्ला निर्वाचित भएका जनप्रतिनिधि अथवा प्रतिनिधि सभा सदस्यलाई तपाईँको सन्देश के छ अथवा के भन्न चाहनुहुन्छ?
यस्तो छ। अब अघिल्ला त अब जुम्ली उखान छ नि, जो दिन खायो खिरै खिर ती दिन गया तिरैतिर। उनले के गरेर के गरेन भन्ने कुरा जुम्ली जनताले राम्रोसँग देखिसकेका छन्। त्यही भएर हामीले गाली खाइरहेका छौँ के कामै छैन अघिल्लाका भन्छन् के, अघिल्लाले कामै छैन भन्ने के भने यिनले काम गर्न नसकेर हामी सबैले कामै छैन भन्ने जनताको ऊ हो क्या, यो थेको बनाइदिए। त्यही भएर यिनले के भन्छ भने यिनलाई भन्ने केही पनि छैन, नयाँहरूको पनि एजेन्डा केही छैन, नयाँहरूको पनि बालेनले के जाने आशालाई भन्नुहोस् त, बालेनले रेप गीत गाउन बाहेक अरू बालेनले जानेको कुनै कलै छैन। के छ बालेनले, के छ राजनीतिक ज्ञान के छ?
उहाँलाई त अहिले भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सारिरहेको छ त।
होइन होइन, हाम्रो यो देशको प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। बालेनसँग भएको खास सिप के हो? नेपाली जनताले पाउने के हो बालेनसँग? उसको अन्तर्राष्ट्रिय कूटनीतिक मोह के छ, राष्ट्रिय स्तरमा के हो, उसले जानेको के हो, उसको राजनीतिक खास एजेन्डा के हो? एजेन्डा बिनाको कुनै देश हुन्छ भने अनि त्यही भएर नयाँ नयाँ त भनिएको छ, नयाँ भन्न लगाएका मान्छेले को पुरानोलाई केही नगरेर क्या बिगारेर, यिनले बिगारेर नयाँ भनेको खास नयाँ त हामी हौ नि। राजनीतिक ज्ञान लामो लिएका, राज्यको सदुपयोग गर्नै नपाएका, राज्य सही बाटोमा जानै नपाएको, त्यसलाई लिनका लागि त हामी के छौँ कसरत गरिरहेका छौँ। हाम्रो एजेन्डामा टिकेर अहिले सिंहदरबार जलाइदिएका छन्।
खास व्यथिति भयो त हामीले भने होइनौँ, यो देश कमिसनमा गयो हामीले भने होइनौँ, यो देशमा ठुलो भ्रष्टाचार भयो हामीले भने होइनौँ। अरू के भने नयाँहरूले केही भनेका छन्? यो देशको न राष्ट्रिय खतरा एमसिसी, यो देशको न के हो भने सबैभन्दा ठुलो राष्ट्रघात हो हामीले भनेनौँ। ल बालेनले एक दिन पनि यो किन बोलेन एमसिसी राष्ट्रघात हो भनेर?
तपाईँहरूले त एमसिसी विरुद्ध अहिले पनि आवाज उठाइराख्नु भएको छ।
यो गेनबहादुर शाहीले अझै भन्ने हो भने गेनबहादुर शाही नेतै भएको यो एमसिसीको कारणले भए होइन। हामीले एमसिसीको विषय उठाइदियौँ, ज्ञानेन्द्रले के गर्यो भने प्रचार गर्यो, ऊ माननीय भइसक्यो, सदनमा एक दिन पनि बोलेको छैन क्या। तपाईँ फेरि बोलाएर भन्नुहोस् त ज्ञानेन्द्र शाहीले मलाई सघाइराख्नुहोस्, उसले सदनमा एमसिसीको विरुद्धमा किन बोलेन? अनि भन्ने बेलामा एमसिसीको विरोधी भन्ने जस्तो हुने, अनि सदनमा गएर चिक्को एक शब्द पनि नबोल्ने त्यो कुरा गर्ने हुन्छ। यसले हेर्दाखेरि त ज्ञानेन्द्र शाही पनि के भने यो विदेशी दलाल हो भन्ने लाग्छ कि मलाई, काहीँ न काहीँ कसैको दलाल हो यो, होइन भने राष्ट्रघाती एमसिसी जस्तो कुरा त्यत्रो भएर सडकमा बोल्ने अनि सदनमा नबोल्ने काहीँ कुरा हुन्छ? त्यसैले गर्दाखेरि यी सबै के भने दलाल हुन् कि, चाहे नयाँ होस् चाहे पुराना होस्, सब दलाल हुन्। यो देशको राष्ट्रप्रतिको माया छ भने हामीसँग छ, यो नागरिकसँग माया छ भने हामीसँग छ, यो देशको माया छ भने हामीसँग छ, यसको लिडरसँग छ क्या, अझै पनि नेतृ विक्रम चन्दसँग छ। अनि त्यसको हामी आम यो सेन्ट्रल कमिटी भनेको के हो, उसको बेरेन हो क्या यो। हामीलाई थाहा छ यो देश कसरी अगाडि बढ्न सकिन्छ र कसरी अगाडि लिन सकिन्छ भन्ने कुरा त्यो ज्ञान छ, त्यो चेतसहित हामी अहिले के भएका छौँ, निर्वाचन आएका छौँ। यो मिडिया मार्फत जुम्ली जनता दाजुभाइले जुम्लाका यति बेला हाम्रो प्रेमको प्रतीक गुलाबको फुल तपाईँहरूले भोट हालेर तपाईँ बन्नको लागि, हामी बन्नको लागि, देश बच्नको लागि तपाईँले यसमा भोट हाल्नुहुनेछ। यदि गुलाबले यति बेला भोट पाएन भने हामीलाई तपाईँहरूले चुन्न सक्नुपर्ने देश के हुने वालो छ भने युक्रेन हुने वालो छ। अझै भन्ने थियो ऊ भयो नि अहिलेको त्यो के भन्छ त्यो भेनेजुएला हुनुबाट बचाउनुपर्छ, यो युक्रेन हुनुबाट बचाउनुपर्छ, सिरिया हुनुबाट बचाउनुपर्छ। यो भएन भने नेपालको राष्ट्रियता असाध्यै खतरामा आइसक्यो, खतरामा छ। देश रहने या नरहने कुराको छिनोफानो गर्ने भएकै हुनाले हामी यति बेला निर्वाचनमा आएका हौँ र जनताले यति बेला हामीले चिन्नुपर्छ।
अन्त्यमा आम जुम्ली मतदाताहरूलाई तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको उम्मेद्वारको तर्फबाट के भन्न चाहनुहुन्छ, अर्थात् के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
म तपाईँको मिडिया मार्फत सम्पूर्ण जुम्ली जनतालाई हात जोडेर बिन्ती गरेर खुट्टा ढोगेर के भन्न चाहन्छु भने यो देश बचाउनुहोस्। यो देश बचाउने शक्ति भनेकै नेपाल कम्युनिस्ट पार्टी माओवादी हो। यो शक्तिलाई यति बेला बाइपास गर्नुभयो भने यो देश विदेशीहरूको खेलाउना हुनेछ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यसलाई खेल मैदान बनाउनेछ, यो देशै नरहने स्थितिमा पुग्नेछ। यो देश बचाउनको लागि र यो देशको स्वाभिमान बचाउनको लागि, नेपालीहरूको स्वाभिमान बचाउनको लागि तपाईँहरू हामीलाई मतदान गर्नुहुनेछ, हामीलाई विजय गर्नुहुनेछ। हामी त्यो जो देशलाई बेच्ने संसद भवन छ त्यहाँ हामी के गर्नेछौँ भने विदेशीहरूलाई खबरदार गर्नेछौँ, यो देशलाई बचाउनेछौँ।
यही भन्न चाहनुहुन्छ।
हजुर, यही नै हो हाम्रो।
यहाँलाई हार्दिक धन्यवाद छ, बहसमा आइदिनु भयो।
धन्यवाद। तपाईँहरूले पनि हाम्रा विचारहरू जनताको बिचमा, जुम्ली मतदाताको बिचमा जो पुर्याउने अवसर दिनुभयो यो मिडिया, विशेष गरेर यो मिडियाले यस्तै प्रगतिशील कामहरू गरोस्, तपाईँहरूको मिडियाको प्रगति रहोस्। अब अहिले पनि मिडिया कस्तो छ भने करिब करिब हेर्ने हो भने यो खरिद बिक्री जस्ता के यस्तो मिडिया तपाईँहरू पनि नबनोस्। तपाईँहरूले साँच्चीकै जनताका आवाजहरू, जनताका न्यायका कुराहरू बाहिर ल्याउनु हुनेछ। तपाईँको यही प्रगति होस् भन्ने कुरा म यो तपाईँको मिडियामा आज तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई सुझावको लागि धन्यवाद। हामी त्यो प्रयासमा छौँ। दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीका जुम्लाका प्रत्यक्ष तर्फबाट उम्मेद्वार बन्नुभएका बिर्ख बहादुर शाहीसँग निर्वाचन विशेष संवाद कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कुटिरो.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।